हेलो नमस्कार सम्पूर्णमा। मैले आज एउटा प्याकेट लिएर आएको छु जुन चाहिँ सुत्केरी मसला हो, जुन मैले जोयफुल जार काठमाडौँबाट मगाएको। अब हजुरहरूलाई थाहा छ हाम्रो घरमा चाहिँ सुत्केरी छिन्। अब मसला सुत्केरी मसला नै खुवाउने बेला भएको छ होइन। अनि पहिला पहिला त अब हामीले आफैले घरमै बनाउने गर्थ्यौँ। अब अहिले यति सुविधा भइसकेपछि किन बनाउने भनेर चाहिँ मैले चाहिँ काठमाडौँबाट जोयफुल जारबाट मैले एउटा मगाएको छु। यो चाहिँ अब विचार गर्नु पऱ्यो कि अब कस्तो छ होइन, मिठो छ भने कस्तो छ, राम्रो छ कि छैन, मिठो छ कि छैन विचार गरेर मिठो छ भने फेरि हामी मगाउँछौँ। अब यो मैले चाहिँ प्याकेट यसरी च्यात्दैछु। यो मसला मगाएको चाहिँ लगभग अब 6-7 दिनै भइसक्यो। मैले चाहिँ फुर्सद पाएको थिइनँ, म आज खोल्दैछु तपाईँहरूको अगाडि। र अब हामी यहाँ टेस्ट गर्नलाई गीता म नानी बसेका छौँ, टेस्ट गर्छौँ कस्तो छ है। अनि अब लगभग अब एक महिना पुगेपछि त मसला पनि सुत्केरी मसला पनि सुत्केरीलाई खुवाउनुपर्छ। त्यसैले मैले चाहिँ पहिलोचोटि मगाएको छु जोयफुल जार काठमाडौँबाट। कस्तो राम्रो छ। अब मैले खोल्दैछु प्याकेट। आहा कस्तो मिठो कि मगमग सेन्ट आयो, कस्तो राम्रो हेर्नुहोस् न। अब मैले चाहिँ अब यहाँ दुईजनालाई गीतालाई र मलाई यसमा प्लेटमा दुईवटा प्लेट ल्याएका छौँ, हामी चाख्छौँ क्या। कस्तो राम्रो हेर्दै कति राम्रो छ, एकदमै खाउँ खाउँ लाग्दो। सुत्केरी मसलाहरू सबै यहाँ चाहिँ प्रयोग भएको छ। यहाँ चाहिँ अब निर्देशनहरू पनि छ, कति राम्रोसँग लेखेको पनि छ। ल यो चाहिँ मैले गीतालाई दिएँ त, चम्ची ल्याउँछु गीता, खाउ त एकचोटि। गीताले खाँदैछिन् है त, बेबीले पनि खानु लागेको,
आहा, कस्तो मिठो छ है, दामी।
गीतालाई खुवाइदिनु लागेको। ल गीता पिठो छ, सबै कुरा पुगेको छ है।
मिठो। मिठो छ।
म खान्छु है त अब। एकदम मिठो छ, यो चाहिँ जसले खाए पनि हुन्छ। म अब क्रिस्टीको लागि पनि तुरुन्त मगाउँछु। अनि सुत्केरीहरूलाई धेरै फाइदा गर्छ, सुत्केरी मसला खुवाउनै पर्छ, किनभने यतिखेर चाहिँ सुत्केरीको शरीर एकदमै संवेदनशील हुन्छ। अनि जिउ दुख्ने, कम्मर दुख्ने होइन, टाउको दुख्ने सबै यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ अब जडीबुटीहरू मिसेर बनेको हुन्छ। त्यसैले यो सबै हामीले चाहिँ पूर्ण रूपमा बनाउन सक्दैनौँ घरमा। उहाँहरूको चाहिँ अब पेसा नै भएको हुनाले गर्दा उहाँहरूले राम्रो बनाउनुहुन्छ। त्यसैले तपाईँहरूले पनि मगाउँदा हुन्छ है। म त अब मगाउँछु क्रिस्टीको लागि। हस्, thank you joyful